बिस्तारै बोल्नु न।
सुरु गर।
गोपाल हाँस।
सुरु गर।
नमस्कार, हामी लोवर रेलिङ 40 लाइन बिजनबारी जनकल्याण सङ्घद्वारा आज यो हाम्रो जुन चाहिँ साँघो छ, यो साँघोको विषय लिएर हामी यहाँ जनकल्याण सङ्घ तपाईँहरूमाझ, डिएसटिभी माझ हामी दुई शब्द राख्न गइरहेका छौँ। किनभने आज हामी समाज चाहिँ यहाँ किन यसरी आउनु पर्यो भन्दा यो जुन चाहिँ हाम्रो साँघो छ, यसको चाहिँ अवस्था एकदमै अति नै यो अति नै के भन्छ त्यसलाई, शोचनीय, यो चाहिँ एकदम शोचनीय भएर गइरहेको छ। किनभने यसमा स्कुले नानीहरू, धेरैवटा स्कुलको नानीहरू यो बिहान बेलुका हिँड्ने गर्छन्, गाडीहरू सबै यही बाटो भएर हिँड्छ, यही साँघो भएर हिँड्छ। र हामी तपाईँहरूलाई यो सूचना सूचित गर्न चाहन्छौँ कि हाम्रो यो साँघो छ जुन चाहिँ, यसलाई चाहिँ तपाईँहरूले विभागद्वारा, कुन चाहिँ विभागमा यो पर्छ, विभागद्वारा चाहिँ यसलाई झट्टभन्दा झट्ट यो बनाइदिया जाओस्। किनभने यो बनेको धेरै नै भयो, यहाँ आजसम्म कुनै मर्मती भएको छैन। तपाईँहरूले यो देख्नु सक्नुहुन्छ यसको अवस्था। यहाँ कुनै दिन नानीहरू लड्नु पनि सक्छ, धेरै स्टुडेन्टहरू हिँड्छ, चार पाँचवटा स्कुलको स्टुडेन्ट नानीहरू मसिनो नर्सरीदेखि लिएर सबैजना, सबै स्कुलेहरू यही बाटो भएर, साँघो भएर हिँड्छ। र हामी सबै समाजद्वारा यही भन्न चाहन्छु कि छिटोभन्दा छिटो यो साँघोको चाहिँ व्यवस्था राम्रो गरिदिया जाओस्। यो साँघो माथि मात्रै होइन, माथिको अवस्था त यो छ, अझै तपाईँहरूले तल मुनिको यसको जुन चाहिँ फाउन्डेसन छ, यसको फाउन्डेसन पनि अझै अब सबै खतम भएर गएको छ। यस्तो चाहिँ नहोस् कि पहिला जसरी तल साँघोमा 2011मा धेरै हाम्रो यहाँ बिजनबारीका हाम्रो भाइ बहिनीहरू लडेर गए, मरे, अब फेरि यो साँघोबाट त्यो कुरो चाहिँ नदोहोरियोस् भन्दै हाम्रो जनकल्याण सङ्घद्वारा तपाईँहरू यो टिभीमा, डिएसटिभी मार्फत यो तपाईँहरूलाई जानकारी दिन चाहन्छु। धन्यवाद।